नमस्कार सबैलाई। आज प्रेस भेला अनि प्रेस मिट गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि 3 तारिकको दिन समय 3 बजे उता एउटा पम्पमा घटना घटेको थियो। त्यो के थियो भन्दा एउटा स्कुटीको मा तेल कम्ती गयो भन्ने एउटा विषयले भएर चाहिँ त्यो गएको थियो। अनि उहाँहरूकोबाट धेरै कुरोको झमेलाहरू भयो। तर हामी के चाहन्थ्यौँ, एक दिन चाहिँ हामीले किन पर्ख्यौँ भन्दाखेरि उहाँले एफआइआर गर्छु भनेको थियो र एफआइआरलाई लेटर आउँछ कि भन्ने प्रतीक्षामा पनि थियौँ। त्यस पश्चात जुन मिडियाले यो रिपोर्टिङ गर्नुभएको थियो उहाँहरूको पनि प्रतिक्रिया के रहेछ, फेरि आउँछ होला सोध्नु हामी म्यानेजमेन्ट पक्षलाई भन्दाखेरि आउनु भएन र उहाँहरूलाई आज निम्ताएको पनि थियौँ, सायद केही कारण विषयले गर्दाखेरि आउनु पाएन। र आज हामीले यत्रो 60 वर्षको यो रनिङ पम्पमा गिद्रो अटो सर्भिस भनेपछि एउटा खुदमा खुदमा दार्जिलिङ क्षेत्रदेखि लिएर डुवर्स तराईमा प्रख्यात पेट्रोल पम्प हो, सबभन्दा पुरानो पम्प। र यो पम्प बदनाम हुनु जाँदाखेरि यो सानो विषयले र आज यो प्रेस मिट गर्नु परिरहेको छ। अब घटनाक्रम बताउँ तपाईँहरूलाई। स्कुटी लिएर एउटा बहिनी आउनुभएको थियो, उहाँको 3 घाट तेल थियो। अनि 3 घाटमा पनि अझ कसरी चाहिँ 3 घाट थियो उहाँहरूको हिसाबले।
उहाँको हिसाबले 3 घाट तेल थियो, हामीले देखाएन।
अन्त स्कुटीभित्र कति ट्याङ्क तेल छ या छैन, या कुनै गाडी आए पनि कुन चाहिँ ट्याङ्क छ छैन हामी चेक गरेर हामी हाल्दैनौँ। हाम्रो मेसिनबाट, अटोमेटेड मेसिनबाट कति जान्छ, कति पोइन्ट दबाएको छ र कति रुपियाँको दबाएको छ त्यो अनुसारले मात्रै उहाँले जिरो मिटिङबाट त्यो पक्रिनु पर्ने हो। अन्त हाम्रो मेसिन के छ भने हाम्रो अन्डरमा छैन, यो इन्डियन ओइलको अन्डरमा छ। त्यो रेगुलेटेडभित्र अटोमेसनले गर्छ।
अटोमेसन
यदि तेल कम्ती बेसी भयो भने यो खुद ब खुद आफै रोकिने चिज हो। त्यस्तो हाइटेक मेसिन गरेको छ। किनभने अहिलेको मार्केटिङ कम्पिटिसनमा धेरै तेल कम्पनीहरू छ, Assam oil, Bharat petroleum, Hindustan petroleum, रिलायन्सले गर्दाखेरि हामी जति सक्दो कस्टमरलाई Q and Q, quality and quantity दिनु सक्छौँ, त्यति हामीसँग कस्टमर बरकरार रहोस् भन्ने हाम्रो पहिलादेखिको प्रयास छ। अहिले पनि हाम्रो त्यही कोसिस नै छ। अनि उहाँहरू बारम्बार त्यो हाम्रोमा कम्प्लेन बुक पनि छ, कसैलाई केही चित्त बुझेन या पम्प विषय केही भन्नु छ भने कम्प्लेन बुकहरू छ, उहाँले आएर त्यो कम्प्लेन बुकमा पहिला नोट गराउनुपर्छ, जसको प्रतिलिपि एउटा कस्टमरकोमा हुन्छ, एउटा इन्डियन ओइललाई जान्छ अनि एउटा कार्बन कपी हाम्रोमा बस्छ।
कम्प्लेन बुक पनि देखाएको उनीहरूले
त्यो कम्प्लेन अनुसार हामीले 5 दिनभित्र या 3 दिनभित्रमा उहाँलाई रिपोर्ट गर्नुपर्छ के हो भनेर। यसरी सिस्टमेटिक तरिकाले उहाँहरू नगएर यस्तो लाग्यो कि उनीहरूको कुनै एउटा पुरानो कारणले गर्दाखेरि आउनु भएको थियो कि भनेर हामीले कति सम्झाउने चेष्टा गऱ्यौँ, उहाँहरूलाई सम्झिनु भएन। र अन्तिममा चाहिँ मैले जे भन्नु थियो त्यस दिनको
होइन। उहाँले भन्नुभयो मेरो तेल कम्ती गएको छ, 500को जान नजानुपर्ने, ट्याङ्की सानो छ। त उसको तेल पुरा खाली गरेँ हामीले, डल्लै खाली गरेर फेरि 603 रुपियाँको तेल गयो। 531को पहिला हालेको थिएँ, पुरा तेल खाली गरेँ, तेल पुरा त खाली भएन, 200-300 ml ट्याङ्कीमै थियो, खाली गर्दाखेरि फेरि 603 रुपियाँको तेल गयो। खास कुरो के छ, उहाँले यति थाहा छैन कि उहाँको ट्याङ्की जो छ क्यालिब्रेटेड छैन। म्यानुअलमा लेखेको 0.3 या 5 लिटर लेखेको छ, तर 20 ml 20% बेसी जान्छ। मैले तपाईँलाई कागज दिएको छु, यो हेर्नुहोस्, यसमा यहाँ लेखेको छ 5.3 छ तर 6 लिटर जान्छ, 14.5 छ तर 16 लिटर जान्छ। यस्तै यो 32 लिटरको ट्याङ्की छ तर यसमा 42 लिटर जान्छ। यो नन क्यालिब्रेटेड ट्याङ्की हो। यस्तै एउटा केस कोचीमा भएको थियो, 40 लिटरको ट्याङ्कीमा 52 लिटर गएको छ, यो पेपरमा आएको छ, न्युज पेपरको कटिङ हो यो, तपाईँले मैले दिएको छु, तपाईँ हेर्नुहोस्। हाम्रोमा फेरि यो क्यालिब्रेटेड ट्याङ्की वेट्स एन्ड मेजर लिगल मेट्रोलोजीबाट क्यालिब्रेटेड छ, त्यसमा पनि टेस्ट गरेर देखाइदिएको उसले, एकदम हाम्रो माथि नै माथि, एकदम जहाँ दागी छ त्यहाँसम्म आएको। यो एउटा पोइन्ट छ, यो यहाँसम्म हाम्रो तेल आएको, यो पोइन्ट छ नि छेदा जस्तो, यहाँसम्म तेल पुरा उसले त हेरेको होइन। हामी त्यो मान्दिनँ, हाम्रो तेल कम्ती गयो। उनीहरू एडामेन्ट थियो कि केही चिजको बदला लिनु छ, मलाई त्यस्तो लाग्यो। के नाम थियो त्यो,
हजुर
के चिजको के नाम थियो नि त्यहाँ बहिनीको,
ए बहिनीले भन्नुहुँदै थियो कि उहाँको श्रीमान चाहिँ पहिला यही पेट्रोल पम्पमा काम गरेको र अलिक अनुभवी हुनुहुन्थ्यो भनेर। अन्त म त त्यस्ता 2009-10 को कुरा होला, म एक्सिडेन्ट भएको थियो त्यस ताकमा र हस्पिटलमा थिएँ। र सुन्नमा आउँदाखेरि हाम्रो भाइ चाहिँ ट्याङ्कीको खलासी, जो अहिले त नयाँ ट्याङ्की आयो, अहिले सञ्जय भाइ छ, सञ्जय भाइको बदली ऊ भाइ हुनुहुन्थ्यो ट्याङ्की खलासी, एनजिपी अप डाउन गर्थ्यो ट्याङ्कीमा। अन्त उहाँले काम छोडेर जानुभएको थियो। के कारण विषय काम छोडेर गएको तपाईँहरू खोजी गर्नुहोस् त्यो होइन।
तपाईँ खोजी गर्नुहोस् त्यो
अब त्यो भाइ एक्सपिरियन्स भन्नुहुँदै थियो, तर त्यो भाइ ट्याङ्कीको खलासी हुनुहुन्थ्यो, यहाँबाट चाहिँ जानुभयो काम छोडेर। अब के कारणले गयो, म एक्सिडेन्ट भएकोले गर्दाखेरि भन्नु सक्दिनँ के कारणले छोडेर गएको थियो। अनि हामीले धेरैपल्ट भाइहरू आउनुभएको थियो, सम्झाइ बुझाउँदाखेरि पनि हामीलाई स्क्यामको आरोप लगायो। अब स्क्यामको आरोप भनेपछि त हामीले प्रतीक्षा गऱ्यौँ, पर्ख्यौँ, उनीहरूले कम्प्लेन गरेन र आज हामीले प्रेस मिट गर्नु परेको चाहिँ जरुरी कारण चाहिँ यही हो।
है।
हाम्रो पनि
एउटा चाहिँ कुरो उनीहरूले भन्यो कि हामी म्युचुअल गर्नुहोस् अरे, म्युचुअल गर्नुहोस् अरे। म्युचुअल किन गर्नु, तपाईँहरू एफआइआर गर्नुहोस्, हाम्रो मान्छे आउँछ माथिबाट, क्यालिब्रेसनबाट क्यालिब्रेसनको मान्छे आउँछ, आइओसीबाट आइओसीको मान्छे आउँछ, तपाईँ एफआइआर गर्नुहोस्। म्युचुअल किन गर्नु, हामीले गल्ती गरेको छैन, म्युचुअल किन गर्नु?
तपाईँले सेकेन्ड टाइम जुन चाहिँ तेल ट्याङ्की खाली गराएर तपाईँले जुन चाहिँ तेल हाल्नुभएको थियो त्यो सठिक थियो
चेक गराइदिएको उसले, त्यो नापेर देखाइदिएको, यसमा नापेर पनि देखाएँ, सब कुरो देखाएँ,
देखाउनु, अनि फेरि उहाँहरूको के भयो,
सब कुरो देखाएँ। जिरो भएन भने मेसिन चालु हुँदैन दाजु। अहिलेको मेसिन जस्तो सिस्टम छ, उठाउने बित्तिकै चालु हुँदैन, उठाएर त्यसलाई जिरो दबाउनु पर्छ, त्यसको पछि मात्रै चालु हुन्छ। क्यामेरामा हेर्नुहोस्, कृष्ण राई जो केटाले तेल हाल्दैछ त्यसले त्यो बहिनीले देखाएको, दिदी हेर्नुहोस् जिरो हुँदैछ, जिरो देखाएर हालेको 531 रुपियाँको, 530 रुपियाँ 82 पैसा, 531 रुपियाँको तेल हालेको रहेछ। त्यो अटोमेसनमा अहिलेसम्म इन्ट्री छ। त्यस 10 मिनटमा 20-22 जना लिएर आयो, 10 मिनटभित्रभित्र। र कोही कम्प्लेन छ भने पहिला एक्लै आउँछ मान्छे। आज मैले तपाईँले भने, भन्नुहोस् तपाईँ प्रेसमा मैले भने यो मान्छे गधा छ, तपाईँले त्यत्तिकै हालिदिनु भयो, त्यो खोज्नु त पर्छ यो गधा छ कि मान्छे छ। उहाँले हामीले सोध्ने पनि सोध्यो भने हामी काउन्टर दिन्थ्यौँ, हामी प्रतीक्षा गरेँ, उनीहरूले भने एफआइआर गर्छु, एफआइआर गरोस्, त्यसको पछि हामी प्रतीक्षा गरेँ 2 दिनको लागि। त्यसको लागि आज प्रेस मिट बोलाएको हामीले।
अनि अब के गर्ने त? अब यो जुन घटना भएको छ, हुनसक्छ तपाईँको पेट्रोल पम्पमा धक्का लाग्नु सक्छ, यसलाई कसरी हेर्नुहुन्छ, के गर्नुहुन्छ अब?
यो त तपाईँहरूको माध्यमबाट जान्छ, हाम्रो आफै ठिक भइहाल्छ। अरू यो त्यो म भन्छु जो पत्रकार थियो, दुधे टाइम्सको जो पत्रकार थियो, त्यो इमेच्योर भन्छ नि त्यसले, इमेच्योर माने मेच्योरिटी त्यसमा छैन। किन त्यो माने न्युजले त्यसले पत्रकार राखेको छ यहाँको लागि, त्यस्तो पत्रकारहरूले त्यसको न्युज बन्द गराइदिन्छ कोही दिन। कम्प्लेन आज मैले एफआइआर गरेँ भने, मानहानीको दावा गरेँ भने त्यो बन्द। 24 घन्टामा एकपल्ट टेस्टिङ भएन भने पम्प सबै बन्द हुन्छ हाम्रो। 5 लिटर टेस्टिङ गर्नैपर्छ हरेक पम्पबाट 24 घन्टामा।
तपाईँहरूलाई त्यो सिस्टम पनि देखाइदिइहाल्छु।
सिस्टम पनि देखाइदिन्छु तपाईँले, अहिले सिस्टम देखाउँछु तपाईँले भित्र।
मतलब के के छ यहाँनिर सिस्टम
यो टेस्टिङमा हामीले टेस्टिङ गर्नुपर्छ, यसमा कम्ती छ भने बन्द भइहाल्छ, बेसी छ भने बन्द भइहाल्छ, एकुरेट छ भने चालु हुन्छ।
अच्छा, अब तपाईँहरूको भनाइ चाहिँ के रहेको छ?
भनाइ केही होइन, तिनीहरू जो बहिनी थियो या उसको सँग जो आएको थियो तिनीहरू दिग्भ्रमित या कोही इन्टेन्सन होला कि बदला लिउँ, उसको हस्बेन्ड हाम्रोमा काम गर्थ्यो, किन निकालेको किन छोडेको, तपाईँ खोजी गर्नुहोस्, म यहाँ भन्नु जान्दिनँ।
कारण के हो के तपाईँले निकाल्नुभयो होला, केही त्यस्तै गर्यो होला?
त्यस्तै गरेको थियो, तपाईँहरू खोजी गर्नुहोस्। मेरो गाडी अहिले ठुलो गाडी छ, 10 चक्का गाडी छ अहिले 12 लिटर तेल खान्छ एनजिपी अपडाउनमा। त्यो 6 चक्का गाडी थियो, 50 लिटर तेल खान्थ्यो डेली अपडाउनमा। क्यामेरा लागेको कारण त्यही मान्छे हो, हाम्रो यहाँ क्यामेरा लागेको कारण त्यही मान्छे हो। अब बेसी भन्नु चाहदिनँ म, तपाईँ बुझ्ने मान्छे हो।
अच्छा, तपाईँको जति पनि ग्राहकहरू हुनुहुन्छ
ग्राहकहरू सेटिस्फाइड छ सबै।
र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन विवाद उठेको छ, केही उहाँहरूको मन खल्लो भएको होला?
उहाँले त उनीहरूले कोही उनीहरूले रोक्नु, उहाँले ग्रुपमा उसमा मिडियामा पनि लेखेको छ, थुप्रैजनाले लेखेको छ, हेर्नुहोस् तपाईँहरू।
लिएको छ। हामीलाई यो पम्पको माया लाग्छ, तपाईँले झट्टै कारवाही गर्नुहोस्, आउनुहोस् प्रेसमा, हामीलाई सोध्छ। किनकि गाडी कुदाउनेलाई कति तेल हालेर त्यो गाडी कति कुद्यो, माइलेज कति दियो, त्यही भएर त यहाँ आउँछ। उनीहरूलाई यहाँ शङ्का भयो भने आउँदैन नि।
यहाँ एक्स्ट्रा चलाएर आउँछ, खासमा बाटो त त्यहीँबाट कटिन्छ।
हेर्नुहोस्, यहाँ त हाम्रो पब्लिक कस्टमर कमर्सियल गाडी त छँदैछ। कमर्सियल गाडी हुँदा हुँदा पनि यहाँनिर गार्डन्स डुवर्सदेखिको लिएर कालचिनीदेखि गार्डन लिएर एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट गार्डन हाम्रो त्यो यहीँ तेल सबै डिपार्टमेन्ट,
डुवर्सको गार्डन यहाँ तेल हाल्नु आउँछ, डुवर्सको गार्डन दिदी यहाँ तेल हाल्नु आउँछ, किन आउँछ?
फरेस्ट डिपार्टमेन्ट, पुलिस विभाग।
तर आजको दिनमा जुन घटना घट्यो यो पेट्रोल पम्पमा जुन आरोप लाग्यो, त्यसको त्यो आरोपलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँले अब के कारवाही गर्नुहुन्छ त्यो पनि बताउनु।
कारवाही त केही कारवाही गर्नु सक्दिनँ हामीहरू, किनकि हाम्रो वकिलले सोध्छु के भन्दै रहेछ। अब कारवाही तपाईँको जो हामी प्रेस मिडिया बोलाएको छु, प्रेस मिटिङ बोलाएको छु, तपाईँहरू दिए भने आफै कारवाही भइहाल्यो त्यसको माथि। दुधे टाइम्सले नजानी नसुनी यो हालिदियो, सोध्नु पर्थ्यो हामीले कि काउन्टरमा के छ, वास्तवमा कुरा के छ। उसले सोध्दै सोधेन कसैले पनि। यहाँ तिन तिनजना दुई दुईजना म्यानेजर थियो, मेरो छोरा पनि थियो, अन्त एकजना सुपरभाइजर पनि थियो, कसैले सोधेन। चार चारजना थियो यहाँ त्यति बेला। 3 बजेको टाइम छ, म 4 बजे आइहालेँ, त्यति बेलासम्म उनीहरू गइसकेको थियो। म खाना खाएर 4 बजे आएँ, त्यति बेलासम्म गइसकेको थियो उनीहरू। त्यो काउन्टर एट्याक गर्नेको फाइदा छैन। कोहीले किचडमा ढुङ्गा हाल्यो भने आफ्नो लुगा खराब हुन्छ, त्यसको लागि फाइदा छैन त्यसमा।